यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला बालुवाटार निवासबाट, प्रधानमन्त्री निवासबाट। यो दृश्य तपाईँले देखाउँ दर्शकवृन्द, इसारा भइसकेको छ।
बोल्न पाउनुपर्छ।
म घाइते भन्दैछु है फेरि।
सुशीलाको निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद।
प्रहरी र मिराज ढुंगाना
आन्दोलनकारीले बनाएको सरकार यदि यो हो भने, आन्दोलनको मर्म बुझेको हो भने हाम्रा एकदम जायज मागहरू जुन 9 बुँदे मागहरू हामीले अगाडि राख्दै आएका छौँ त्यो कुरा उहाँले सुन्नुपर्छ। हामीले लास्ट टाइम भेटेको भनेको उहाँले चुनावलाई सहजीकरण गर्नलाई त्रिपक्षीय बैठक उहाँको मुखमा इलेक्सन बाहेक केही छैन। इलेक्सनले देशलाई निकास दिन्छ के अर्थपूर्ण यो इलेक्सन हुनेवाला छ कि जनताका एक्चुअल जनप्रतिनिधिहरू चाहिँ अगाडि जानेवाला छन् र सरकार बनाउनेवाला छन्? छैनन्। पुरानै पात्र फर्केर आउँछ। आज हामीले चुनाव भनेर अगाडि गयौँ भने भोलिपल्ट त्यही साइकल रिपिट हो। यत्रो क्रान्ति आयो, केही भएन। उहाँले साँच्चीकै यदि मर्म बुझ्नु भएको छ यो आन्दोलनको भने उहाँले देशलाई निकास दिनुपर्छ। हामीलाई 5 वर्ष सरकार दिनुपर्छ। हामीलाई आर्थिक निकास चाहियो। देशका सबै युवा चाहिँ विदेश पलायन भइसक्यो, सबै पलायन भइसक्यो।
तपाईँहरूको यो प्रदर्शन निर्वाचन विरुद्ध हो?
हाम्रो प्रदर्शन सुशासनका लागि हो, सुशासनका लागि हो। सुशासनपछि 5 वर्ष प्रत्यक्ष निर्वाचित स्टेबल सरकार आएपछि, स्थिर सरकार आएपछि, होइन, यी कुराहरू आएपछि, आर्थिक रेभोल्युसन आएपछि, इकोनोमिक रेभोल्युसन आएपछि सकियो। त्यसपछि निर्वाचनमा जाने हो त हामी जाने अर्थपूर्ण निर्वाचनमा हो। पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन।
बोल्न पनि नदिने।
जाँदैछौँ त, हामी आफै जाँदैछौँ त, के गरे आयो?
हामी।